अहिले मलाई नयाँ कलाकारहरू, नयाँ के के भइरहेछ, मलाई टोटली होइन, मलाई थाहा छैन अहिले के भइरहेछ यहाँ।
भनेपछि जसरी तपाईँ गुमनाम बस्नुभयो, नेपाली फिल्म इन्डस्ट्री, नेपाली गीत सङ्गीतमा के भइरहेको छ भन्ने कुरा तपाईँलाई त्यो पनि थाहा थिएन है?
हजुर, के पनि थाहा थिएन मलाई। हजुर, अहिले आएर चिन्दैछु बल्ल बल्ल नयाँ कलाकारहरू कति राम्रो राम्रोहरू हुनुहुँदो रहेछ।
हेरौँ हेरौँ लाग्दैन थियो आफूले गरेको यो इन्डस्ट्रीलाई?
म त कुहिरे भएर नै बाँचिरहेको थिएँ नि त, होइन, जिन्दगी। हजुर, त्यो मलाई त्यो म कहिले मेरो फेरि कमब्याक होला, यो सबैले सोध्छ कि ज्यादाले भन्दो रहेछ कोही कोहीले कि आशु बेचेर आयो भन्ने या फेरि कमब्याकको प्लानिङ गरेर आएको। म त्यो होइन, म कति वर्षपछि आएको। अनि मनोज भेना, मनोज केसीजी अनि उहाँको वाइफ चाहिँ मेरो दिदी हुनुहुन्छ नि त, उहाँहरूले त्यो अवार्ड फङ्सनमा जाउँ भन्नुभयो। म त मोटाइ पनि रहेको छु अहिले, होइन, अब बुढी पनि भइसक्यो, म जाँदिनँ भनेको। अनि जबरजस्ती एकछिन जाउँ भन्नुभयो, त्यहाँनिर अनुपजीले बाइट्स लिइदिनु भयो, अलिकति इन्टरभ्यू लिइदिनु भयो। त्यहाँ पनि मान्छेहरूले फेरि कतिपय मान्छेहरूले पोकिङ गर्न थाल्यो मलाई, होइन। अनि मैले चाहिँ यस्तो सोचेँ कि अब त यार, अब त बुढी नै भइसक्यो, अब पनि पिछा नछोड्ने भनेपछि म आफ्नै आइडीबाट त्यसपछि उहाँहरूलाई आफ्नो लागि डिफेन्ड गर्न पुगेँ। त्यसरी चाहिँ मान्छेहरूले पुजा लामा नै आइसक्यो रियल भनेर चाहिँ त्यहाँबाट सपोर्ट गर्न थाल्यो।